त्रेता युगमा पनि यज्ञ भत्काउने, यज्ञ भड्काउने, यज्ञ हुन नदिने, राम्रा कामहरू हुन नदिने, ऋषिमुनिहरूसँग वैरभाव गर्ने, जोगी सन्यासीसँग पनि वैरभाव गर्ने मान्छे पनि त रहेछन् नि। षड्यन्त्रै षड्यन्त्रको जालो जहिले पनि बन्दो रहेछ। रामलाई वनवास 14 वर्ष लखेटेकै हो त, लखेट्या होइन र? के राम वनवास जानुपर्ने अपराध गरेका थियो? वन वनै हिँड्नुपर्ने अपराध गरेका थियो रामले? त्यो त थिएन। तर पनि वनवास जानुपर्ने अवस्था बनाउँदा रहेछ। जाली झेली कपटीहरूले, शकुनीहरूले, दुर्योधन र दुशासनहरूले पाण्डवहरूलाई 12 वर्ष वनवास, 1 वर्ष गुप्तवासको सजाय भोगाउँदा रहेछन्, भोगाउँदा रहेछन्। राम्रो काम गरेर मान्छे सधैँ प्रशंसित हुन्छ भन्ने कुरा छैन। राम्रो काम गर्नेहरूले, असल मनसाय भएकाहरूले दुःख पनि पाउनुपर्ने हुन्छ। राणाहरूका विरुद्ध लड्दा 97 सालमा 4 जनाले शहादत प्राप्त गर्नु परेको थियो, शहीद हुनु परेको थियो। पञ्चायतकालमा थुप्रैले दुर्गानन्द झादेखि लिएर अनेक शहीदहरूले शहादत प्राप्त गर्नु परेको थियो। सुखानीमा 5 जनालाई एकैचोटि जेलबाट निकालेर गोली हानेर मारिएको थियो। यहीँ नखु जेलमा, त्यो 29 सालको कुरा थियो। 31 सालमा नखु जेलबाट निकालेर गोकर्ण, लीला ठगी लगायत 4 जनालाई नखुको ओह्रालोमा, नखुको भिरालोमा, अहिले नखुभन्दा वर चक्रपथबाट नखुतिर जाने ठ्याक्क बाटो जाने ठाउँभन्दा सोझै दक्षिणपट्टि देब्रेपट्टि त्यहीँको कान्लोमा ल्याएर गोली हानेर मारिएको थियो 31 साल। यस्तो थुप्रैजनाको जेलबाटै निकालेर हत्या गरिएको थियो। अनेक प्रकारका हत्या षड्यन्त्र आदि इत्यादि भएका थिए। जाल जेल षड्यन्त्र हुने गरेका छन्। राम्रो काम सधैँ प्रशंसित भएको छ होइन, र हामीले प्रशंसित हुन्छु कि हुन्न भनेर होइन, सही कुरा के हो, सत्य कुरा के हो, सही बाटो के हो, सही नीति के हो, आदर्श के हो, त्यसलाई पछ्याउनु पर्दछ।